Everyone, welcome back to my channel. तपाईँहरूले मेरो भिडियो मन पराइदिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। होला, धेरै भ्युज त आएको छैन, बट जति भ्युज आएको छ, हुन्छ नि, I appreciate it a lot, किनभने हामीले 2 इयर्स भ्लगहरू केही नै हालेको थिएन र भए नि मैले त्यति भ्युज पाएर चाहिँ त्यो चाहिँ मेरो लागि धेरै नै राम्रो कुरा हो। And thank you so much सबैजनालाई। आजको भिडियो चाहिँ म ल्यास लिफ्ट गर्न गइरहेको छु। यो ल्यास लिफ्ट गराएको थिएँ होइन, गरेको मैले कति, I spend like 33 or £35 only to lash lift है, होइन। अनि ल्यास लिफ्ट पनि भएन कि योपालि नेपालबाट गरेर आएको थिएँ, त्यो चाहिँ राम्रो भएको थियो। यो चाहिँ अहिले मैले मस्कारा लगाएको छु होइन, अनि यो वालामा म ल्यास लिफ्ट गर्ने छु कि क्या। मेरो चाहिँ फेरि यस्तो यो हुन्छ नि तल, ल्यासेस नै यस्तो तल गएको छ क्या, त्यही भएर अनि ल्यास लिफ्ट गरिसकेर मस्कारा लगाउँदा एकदम राम्रो हुन्छ कि। अनि मलाई चाहिँ फेरि त्यस्तो मनपर्छ क्या, त्यो आफूसँग जे हुँदैन त्यही मनपर्ने रहेछ क्या। अनि त्यसैले म चाहिँ आफैले होइन त्यत्रो स्पेन्ड गर्नु भन्दाखेरि मैले ल्यास लिफ्ट किट किनेर लिएर आएको छु कि आफै गर्छु होइन। आफैले गर्न थाल्यो भने चाहिँ मैले त्यति धेरै स्पेन्ड गर्नु पनि पर्दैन अनि म डिसपोइन्ट पनि हुनु पर्दैन नि त। मेरो भएन, मैले 33 पाउन्ड तिरेर आएँ, त्यतिखेर नै ल्यास लिफ्ट भएको छ। भोलिपल्ट 24 घन्टापछि मुख धुँदा त छैन ल्यास लिफ्ट नै। अब म के त्यहाँ गएर कम्प्लेन गर्ने कुरा भएन, मलाई फेरि त्यस्तो गर्न चाहिँ अलिक अप्ठ्यारो लाग्छ कि, त्यही भएर त्यो गर्नुभन्दा चुप्प लाएर बसेँ। अनि योपालि चाहिँ मैले ल्यास लिफ्ट किट किनेको छु। यो ल्यास लिफ्ट किट चाहिँ यो छ, LUXE lux हो है। यहाँ चाहिँ उल्टो देखिरह होला किनभने फ्रन्ट क्यामेरामा छु नि त म, त्यही भएर ल्यास लिफ्ट सेटवाला रहेछ। अनि म त एकचोटि के अस्ति मैले अस्ति पनि भिडियो खिच्न खोज्या हो होइन, आधी भिडियो खिचिसक्दाखेरि होइन, जब ग्लु लाउने बेला हुन्छ, ग्लु त पुरै ड्राई थियो कि, ला मेरो त सामान के अरे मिस्टेक आएछ होला सोचेको थिएँ कि, लाइक मिस्टेक भन्नाले नि प्रडक्ट खराबवाला आएछ भनेर भनेको थियो, होइन रहेछ क्या, त्यो ड्राई हुने रहेछ। अनि उनीहरूले कि तातो पानी 2-3 ड्रप हाल्दाखेरि हुने रहेछ कि लाइक हुन्छ नि, मैले चाहिँ प्लास्टिक हालेँ होइन, त्यो ग्लु प्लास्टिकमा हालेँ, बट्टै छ नि त, त्यो हालेर ग्लासमा तातो पानी भरेँ अनि चोप्दिएँ क्या। त्यो चोपेपछि चाहिँ अनि भित्र पनि केही नहुने भयो, पानी पनि हाल्नु परेन। त्यति भएपछि तातो भएपछि मेल्ट हुँदो रहेछ क्या। अनि त्यो गरिसकेपछि ओके, मैले नभए रिफन्डको प्रोसेस गरिसकेको थिएँ कि, बट धन्न भयो। अब होप मेरोमा हुन्छ कि हुँदैन, म कतिको जान्दा छु है त, मैले अहिलेसम्म गरेको छैन, मैले गरेको प्रोसेसहरू हेर्नु है त। ओके, welcome back. आमा, मेरो फेस र ह्यान्डको हेर्नु न स्किन कलर कति डिफ्रेन्स छ। हात कालो न कालो, फेस अलिक गोरो। अनि मैले चाहिँ मुख धोएर आएको, त्यही भएर अलिक ड्राई देखेँ होला फेस, किनभने म केही लाउँदिनँ क्या अहिले, किनभने यहाँ यहाँ लाउनु पर्छ। अनि फेरि त्यो मोइस्चराइजरहरू लगाएकोले गर्दाखेरि गाह्रो भयो भने मेरो अगाडि ऐना छ कि, त्यही भएर यसरी हेरिरहेको छु। मसँग त्यो सानो खालको ऐना छैन क्या। I do have tables, तर चेयर्स लिएर आएको छैन। मैले कति सामान थप्नुपर्ने छ क्या, अनि ऐना पनि त्यो ठुलो ऐना छ नि त, अनि त्यही भएर मैले मेरो अगाडि राखेको छु कि यसरी। अनि मेरो ल्यासेस चाहिँ यस्तो छ क्या, पुरै स्ट्रेट भन्दा पनि देखा छैन होला, पहिले ल्यास लिफ्ट गरेको हो, तर छैन के ल्यास। लास्टै सानो छ यो। ए, अर्को कुरा भन्न बिर्सेछु मैले, हुन्छ नि, मैले ल्यास सिरम लगाइरहेको छु कि, but not regularly, time and again लगाइरहेको छु, बट रेगुलर लगायो भने चाहिँ झन् राम्रो हुन्छ होला होइन। बट मैले हुन्छ नि टाइम एन्ड अगेन हप्ताको दुईचोटि त्यसरी मात्रै लगाइरहेको छु कि बिर्सिहाल्छु, त्यही भएर यतिको लामो भएको हो, नभए मेरो यति पनि ल्यासेस थिएन कि, यतिको लामो ल्यासेस नै थिएन, यति लामो, यो लामो त होइन तर यतिको पनि थिएन कि मेरो ल्यासेस। त्यही भएर चाहिँ हुन्छ नि मेरो लागि त्यो ल्यासेसले धेरै गरे राम्रो गरे। हेर्नु नि यहाँ दागहरू, I don't know, यतातिर कस्तो मेरो बिर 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 आइरह कि, I don't know, अलिक 4-5 दिन भयो होइन, अलिक सन्चो नभएको जस्तो पनि भइरह। अनि लाइक म कामबाट आएको, कामबाट आउने बित्तिकै आजकल मलाई लास्टै थके लाग्न थालेको छ। कान्छ होइन, अर्को कुरा सुन न, मलाई होइन, लाइन लिडरको काम गर्ने छ नि, त्यो लाइन लिडरले पेपर वर्कहरू सबै गर्छ नि, मलाई त्यो सिकाइदिइरहेछ आज ट्रेनिङ भनेर।
गर्नुपर्छ।
गरेको गरेको। अनि त्यो चाहिँ यस्तो अरे के, यसै सिकाउँछ अरे क्या। त्यो कहिलेकाहीँ लाइन लिडरहरूले नभएको बेला हुन्छ नि, हामीले गर्नु भनेर। अनि जे हो भने मलाई एकैछिन त है यो टाउको दुखाउने काम किन सिकाएको होला जस्तो लागिरहेको थियो। बट एटलिस्ट मैले हुन्छ नि सिक्न पाएँ, त्यसैमा चाहिँ खुसी लागेको थियो क्या मलाई। तर कस्तो गाह्रो पेपर वर्क चाहिँ, it was difficult. अनि मलाई एकचोटि मात्र गर्नलाई, तर अरूवाला त्यो मेसिन वर्क, मेसिन अन गर्ने, अफ गर्ने, अनि के गर्दा कसो गर्ने भनेर पनि सिकाएँ, त्यो चाहिँ गरिहालेँ मैले। बट the paper work मैले एकचोटि मात्र गरेँ कि, त्यो अर्को चाहिँ दुई तिनचोटि गर्नलाई त्यही भएर आयो। अनि अर्को चाहिँ पेपर वर्क चाहिँ एकचोटि मात्र गर्न लाएर मलाई भोलि कन्फ्युज हुन्छ जस्तो लागिरहेछ, म तँलाई भोलि नै गराउँछु भनिरहेको थियो। अनि या, इट्स हुन्छ नि गोइङ गुड। ओके, यो सेट चाहिँ यही हो होइन। अनि यसमा चाहिँ हाम्रो यस्तो सेट छ। यो एप्लिकेटर्स छ यहाँनिर, यहाँनिर लोसन 1, लोसन 2, लोसन 3। अनि यो चाहिँ एडेसिभ रहेछ, यो भनेको चाहिँ ग्लु हो, स्टिक गर्ने त्यो आइल्यास प्याडको ग्लु। अनि यो चाहिँ ल्यास लिफ्ट से, यो ल्यास कम्प रे, अनि यो ल्यास प्याड्स। ओ यो कम गर्ने, यस्तो गर्ने। ओके, म देखाउँछु है त। यो मैले ग्लु चाहिँ निकालेर गरिसकेँ, तातो बनाइसकेँ। त्यो ग्लु हो, मैले पानीमा उ गरेर अहिले यत्तिको भएको छ, नभए यस्तो ड्राई थियो कि, अहिले चाहिँ राम्रो भएको छ होइन। अनि आफ्टर that हामीसँग यो एप्लिकेटर्स मैले अस्ति हेरिसकेको छु कि, त्यही भएर मलाई थाहा छ। एप्लिकेटर्सहरू चाहिँ क्युट क्युट छ कि। Here you go, एप्लिकेटर्सहरू है। यिनीहरू चाहिँ यो लोसनहरू लाउने। अनि त्यहाँदेखि यसले के काम गर्छ, बट let me C. यहाँनिर एउटा बुक दिएको छ कि, यो बुक दिएको छ, यसमा सबै छ क्या, कसरी के गर्ने भनेर। अनि म यही हेर्दै गर्नेवाला छु कि। सामान चाहिँ यति हो, यसरी राम्रो छ कि। म चाहिँ यो साइड साइडमा ग्लु नलाग्ने रहेछ कि, यस्तो हुन्छ है यो होइन। अनि यसमा चाहिँ यो पिल अफ गर्नुपर्ने हुन्छ, यसलाई यसरी पिल अफ गर्नुपर्ने हुन्छ। यो छुट्टै राख्छु किनभने अर्कोचोटि नि युज गर्नुपर्ने। अनि यो साइड साइडमा चाहिँ ऊ हुँदैन रहेछ, यही ग्लु लगाइदिन्छु क्या, हल्का लाउँदा हुन्छ अरे, हल्का, एकदम हल्का। म अब यता यता हेर्दै लाउँछु ल। ऐना पनि यसो देखाइदिउँ न त। यो त अर्कैको पो हो त, यो अर्को साइडको रहेछ। खोज्दा खोज्दा बल्ल भेटेँ। अब गाला रातो हुन थाल्यो, किनभने मैले हिटर अन गरेको छु नि त। अनि अलिक तातो तातो हुन थालेपछि चाहिँ मेरो हातले सबै छेक्ला है गाइज। यसरी लाउनु पर्छ यो चाहिँ। पहिला स्टिक हुन दिउँला यसलाई मजाले। अर्को चाहिँ यो ल्यास गर्ने यो छ है। अब यसलाई ग्लु लगाऊँ ल। ग्लु कता ठाउँमा लाउने भनेको। टप अफ दिरे। यो प्याड लगाइसकेपछि यो ग्लु लाउने हो है। अब मलाई आउँदैन, let me do. Guys, भयो गाह्रो। ल, कस्तो धेरै। हो सिट म्यान। ल, निस्क्यो गाइस, फेल भयो यो। अब फेरि लाउँछु है म। हल्का लाउँदै टाँस्दै गर्नु पऱ्यो क्या अब चाहिँ। Too fast, too fast, too fast. हल्का भयो भयो जस्तो लाग्यो, तर लास्टै टाइम लाग्ने। गाइज, के भयो अब? यति चाहिँ सकौँ होइन, स्टार्ट गरिसकेपछि। नहाँस न कान्छो, मेरो आँखा दुख्छ फेरि। यो चाहिँ यस्तो हुँदो रहेछ है। ओइ ल, अनि यस्तो क्रिम हुँदो रहेछ। यसको चाहिँ बिच भागमा लाउनु पर्ने। यसरी है। निस्कि त हाल्यो, के गर्नु अब?
थुक टाँस्छ न त, थुक टाँस्छ न त।
तिमी नबोल्दा त कान्छु। ल्याउ त कान्छु, 15 मिनट्सको उ गर त। स्टार्ट गरिसकेपछि के गर्ने होला त?
टाँसिए पनि छैन हेर्न, आधी आधी निक्लेको छ।
ल।
मजाले टाँस्नुपर्छ नि, यता यता निक्ले, यता यता, यहाँ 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 हेर्न, यता यता।
छ्या, एउटा पुस्ने ल्याइदेऊ न कान्छु के। गाइज, यताको बिग्रेर म धुन गएँ अनि अर्कोको ट्राई गरेर चाहिँ हेरौँ ल, हुन्छ कि हुँदैन। ग्लु नै राम्रो भएन के। ग्लु नै राम्रो नभए पनि ट्राई चाहिँ गरेको छु, हेरौँ ल त कस्तो हुन्छ। एकैछिन सुक्न दिउँ यसलाई। यो है, यो चाहिँ माथि नलाउने, माथि माथि लगाएको छ नि त। अब यो लोसन वान हो है। ए, यस्तो हुन्छ। अब यसको बिच बिचमा मात्र लाउने ल, न माथि न तल। यो तलको हुन्छ नि, यो रुटमा नपुऱ्याउने, बिचमा मात्र। यो चाहिँ मलाई थाहा छैन है, यो प्रोफेसनलहरूको कुराहरू चाहिँ, किनभने मैले त्यो पेपर हेर्दै गरिरहेको छु, पेपरमा यही लेखेको छ क्या। यताको चाहिँ भयो, अघि यताको त नभएर गयो नि पखाल्न पानीले।
अलग्गै घुम्छ त।
है अहिले त।
होइन, यताको गरिसकेको आँखाको त लगेर कति राम्रो।
गरेकै छैन है कान्छो, त्यो भएकै छैन अहिले। तिमी नाटक गर्छौ। मेरो कान्छो फेरि उस्तै छ। ल गाइज, यताको आँखाको 15 मिनट राख्छु, त्यतिखेरसम्म यताको आँखाको गर्छु ल। अहिले चाहिँ उकिएन है, एउटा पनि उकिएको छैन। अघि त उकिएर आइरहनु भएको थियो। अब चाहिँ मैले लाउँदैछु फेरि। यसमा चाहिँ कसरी पो लाएको थियो गाइज? बल्ल बल्ल योको राम्रो भयो है, योभन्दा। हेर्नु न, बल्ल बल्ल गरेँ।
फेरि आवाज बनाइहाल्दो रहेछु।
या गाइस, खुट्टै निदायो नि त अब त। यसो यो पनि लगाइदिनु पऱ्यो। Let me see के छैन। लास्टै गाह्रो के, ग्लु चाहिँ लास्टै गाह्रो रहेछ क्या गाइज। ल है त गाइज, यसलाई केहीले छोप्नु पर्ने हो, मसँग केही नै छैन, त्यही भएर यत्तिकै बिग्रियो बिग्रियो गाइज। यो पालि फर्स्ट टाइम भएर ल। यो कान्छो फेरि अर्को पनि लाउ त, अर्को पनि लाउ त।
नलाउनु।
टाइमर प्लिज लाउ न कान्छो।
22मा हुन्छ 15 मिनट त। 21 भएको।
कति?
22मा।
22मा हुन्छ 15 मिनट? होइन क्या, अर्को पनि अलार्म क्या, अर्को आँखामा भर्खर लगाइसक्यो नि त।
ल, 37मा हुन्छ।
37। ल गाइज, यताको चाहिँ 15 मिनट्स भयो अरे। बिस्तारै, मसँग छैन कि मसँग के अरे त्यो के एयरबड्स जस्तो छैन नि त, त्यसले हुँदैन कान्छु। अनि यसले निकाल्नु पऱ्यो कि बिस्तारै। ल, अर्को क्रिम पनि पुसिसकेँ। अब लोसन टु लाम, लोसन वान, लोसन टू। कस्तो बोरिङ भयो है गाइस भिडियो, मलाई यस्तो रिस उठिरहेको नि नभएर, अगाडि फर्स्टचोटिमा नभएर के गर्नु, नजान्न नि गाह्रो छ। This is my first time के गाइस, त्यही भएर मलाई यति गाह्रो भयो। फर्स्ट टाइम नभएको भए त यति गाह्रो हुन्न थियो होला। ओइ यो चाहिँ ब्लू कलर रहेछ क्या। ल हल्का निस्केछ र होइन, के गर्नु। कान्छो अघिको 15 मिनट्स फेरि लगाऊ भनेको लगायो? कतिखेर सकिन्छ?
37मा भनेको होइन?
37मा? अनि अब फेरि अब अर्को लाउ त। 12 मिनट्स अब।
39। किन 12 मिनट्स अब चाहिँ?
यो अर्को हो नि त।
कतिवटा लगाउने?
लोसन टु हो नि त बेब। ल गाइज, यसलाई म अब 12 मिनट्स राख्छु, यो 15 मिनट्स रहन्छ। 15मा अब 37मा। वेट वेट, के अरे ट्रस्ट the process भने जस्तै हेरौँ है मेरो कस्तो हुन्छ गाइज। यो पनि 15 मिनट भयो। अब वेट है गाइज, म उता अर्को फोनमा टिकटक हेरेर बसिरहेको थिएँ कि। यो पनि हुन्छ, यो पनि 39मा, यताको पनि 39मा भइहाल्छ, 12 मिनट। त्यसपछि बल्ल बल्ल यतिको भएको छ guys. I don't know, this is my first try, कस्तो हुन्छ चाहिँ थाहा भएन, but yes this is all. यो लाउँछु ल। ल अब यो कान्छो फेरि 12 मिनट्स लाउ त।
ल।
अर्को भयो?
अघि भयो भने होइन?
39 वाला कुन भयो?
अनि 40 भइसक्यो, हुँदैन त नि।
ला हो र। ल गाइज यतिको भयो। अब हल्का पानी हालेर निकाल भन्ने रहेछ। अब let's see है त। यो ग्लु छ क्या, मजाले ग्लु नलाई बसेन नि त, अनि त्यही भएर हेर्नु न यो सेतो सेतो ग्लु हो क्या। भयो कि भएन त्यो चाहिँ थाहा भएन गाइज, बट let's see. मेरो फर्स्ट ट्राई फेल खाने हो कि के हुने हो। यही। भएन चाहिँ गाइज, त्यस्तो मजाले भएन। के भयो भयो, यो बस्दैन होला भोलिसम्म त। के भयो भयो गाइज, हल्का फर्क्यो, फर्किन त, बट not expected. अब अर्को पालि चाहिँ राम्रो गर्छु म। धेरै आयो नि त, मलाई चाहिँ टिन्ट नै गर्नु मन थियो, बट
तँलाई भयो भनिदिने है।
कतिखेर?
52मा भइसक्यो है।
के के लगाएको झिक है।
हस् कान्छु। लोसन थ्री ओइ। गाइस, घुम्दै घुमेन, के के गर्ने होला अब? अब अर्को चोटि गर्छु है म मजाले। भयो गाइस, हल्का भयो नि, यतिको उठ्यो नि होइन। हेर त कान्छो, साइडबाट भयो भएन?
खै।
मेरो कान्छा हाँस्थ्यो, अब के गर्नु? यतिको चाहिँ भयो है। ल, यताको चाहिँ बसेछ, यताको बसेन चाहिँ के गर्नु अब गाइस? ल, अब के गर्ने होला त? कस्तो मजाले बसेछ यो आँखाको छ। ल, यताको चाहिँ What the heck, guys? यताको भएन, अब यताको चाहिँ भयो। कस्तो मिस गरे नि। ल, यताको चाहिँ खतरा भयो। कम हेर नि। नभएको त होइन, भएको हो, तर मेरो ल्यासेस यताको बाक्लो रहेछ भन्ने बुझ्यो है। हेर्नु त, कस्तो दामी भयो यताको, यताको ल्यासेस नै कम रहेछ मेरो है। गाइज, यो चाहिँ फाइनल है। कस्तो भएको छ साइडबाट? यो चाहिँ मजाले भयो, यो चाहिँ भएन कि गाइज। छि। र अनि it's my first time होइन, एक्सपिरियन्स भयो। अब अर्को next time I will do better होइन। गाइज, फर्स्ट टाइम गरेको यतिको भयो, अब ह्याप्पी नै हुनु पर्ने। एउटा आँखाको चाहिँ मजाले घुमेको क्या, हेर्नु त। I think अलिक तल तल लाउनु पर्ने रहेछ, मैले माथि माथि लगाइदिएँ क्या। अनि त्यही हो, रङ त्यही भयो। बट नाइस, केही भएन। God. Okay, bye bye, see ya सबैलाई, see you in next video. चाहिँ भयो नि, यतिको भयो। अब मस्कारा लाउँदा हल्का भयो भने देख्छ मजाले। अनि म त फेरि अब 2 विक्स पछाडि फेरि गरिदिन्छु। 2 विक्स पछाडि भन्दा नि या 2 विक्सको लरतरै गर्छु होला सायद। अब चाहिँ अर्को युज गर्नु पर्यो, अलिक घुमेको वालामा क्या, त्यो गर्छु। अनि I will let you know guys, okay?
Finally सक्यो।
Finally finish. Bye bye guys. Thank you for loving me. Bye bye guys. Bye.